हाम्रो बीचमा नेपाली कंग्रेसका प्रभावशाली नेता गुल्मी 1बाट प्रतिनिधि सभाका प्रत्यक्ष तर्फका उम्मेद्वार डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद हजुरलाई।
अब मध्यपूर्वमा तनाव छ होइन, नेपालमा चुनाव लागेको छ, तपाईँहरू चुनावी घर दैलो अभियानमा हुनुहुन्छ, भोलिसम्म आमसभा जुलुस चुनावका होइन प्रचार प्रसार गर्न पाइने परिस्थिति छ। मध्यपूर्वको यो तनाव र सँगसँगैको नेपालको चुनावलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब आज?
60 लाख जति नेपालीहरू मध्यपूर्वमा रहनु भएको छ श्रमको लागि। त्यो तनावले मेरो मनमा वा नेपालीको मनमा वा नेपाली माटोलाई अत्यन्त दुःख लागेको छ। के घटना घट्यो भनेर नेपाल सरकारलाई, परराष्ट्र मन्त्रीलाई र अन्तर्राष्ट्रिय संस्थाहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि कुनै पनि व्यक्तिको व्यक्तिगत रूपमा जीवनमा कुनै पनि नोक्सानी नहोस्, कुनै पनि परिवारले आँसु बगाउन नपरोस् र सबै नेपाली सुरक्षित रहन् भन्ने मेरो अत्यन्त कामना छ र हाम्रो पहिलो प्राथमिकता नेपालीलाई सुरक्षित गर्नु हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो, हाम्रो निर्वाचन अहिले 2084 को निर्वाचन 82मा हुँदैछ।
82 भयो।
मैले अहिले संविधान संशोधन नगरिकन निर्वाचनमा गयो भने व्यक्ति परिवर्तनलाई प्रवृत्ति परिवर्तन हुँदैन, त्यसैले संविधान संशोधन गरेर जाऊ। मैले सम्पूर्ण नेताहरूलाई आग्रह गरेँ, अनुरोध गरेँ, मेरा आफ्ना तर्कहरू राखेँ जो सत्य थिए। तथापि पनि अब चुनावको घोषणा गरिसकेपछि राजनीति गर्ने व्यक्तिहरू चुनावमा लाग्नै पर्यो, जसमा कसैको मनस्थिति थिएन। तथापि अब पर्सि चुनाव हुँदैछ त हामीले यता चुनाव पनि सम्पन्न गर्नुपर्ने छ। चुनावभन्दा चुनाव त नियमित अब भइसक्यो, तर विदेशमा रहेका, मध्यपूर्वमा रहेका नेपालीहरूको सुरक्षाका निम्ति सरकार धेरै सजग र सतर्क हुनुपर्छ र इन्टरनेसनल सम्बन्धलाई बलियो बनाएर नेपाललाई कसरी सुरक्षित गर्ने भन्ने ध्यान हामीले लगाउनुपर्छ।
अब यो चुनावको जुन हामी पूर्व सन्ध्यामा बहस गर्दै गर्दाखेरि फागुन 21 गते आउन अब 4 दिन मात्र बाँकी छ, आज हामी 17 गतेमा छौँ होइन। गुल्मीको तपाईँलाई त्यहाँका जनताले अब मतदान गर्नका निम्ति आतुर हुनुहुन्छ, किन चन्द्र भण्डारीलाई यो 2082 साल फागुन 21 को निर्वाचनमा मतदान गर्ने, तपाईँका एजेन्डाहरू, भिजनहरू, अब कसरी नेपाली कङ्ग्रेस चाहिँ अगाडि बढ्छ, घर दैलो अभियान गर्दै गर्दाखेरि के भन्दै हुनुहुन्छ तपाईँले डाक्टर साहब?
पहिलो कुरा, पहाड रित्तिएको छ। माओवादीको स्वतन्त्र द्वन्द्वको बेलामा पहाडिया जनताहरूले आफ्नो परिवारको सुरक्षाका निम्ति, छोराछोरीको सुरक्षाका निम्ति, आफ्नो सुरक्षाका निम्ति पहाडबाट विस्थापित भएको छ तराईतिर। यो एउटा अत्यन्त अप्ठ्यारो कुरा। दोस्रो कुरा, युवाहरू पढ्नका लागि हुन् वा तपाईँलाई श्रमका निम्ति हुन्, युवाहरूमा रित्तिएका छन्। त्यसकारण गाउँ वृद्ध स्थल जस्तो भएको छ एउटा। यस कुरालाई हामीले कसरी कनेक्ट गर्ने, कसरी चाहिँ युवाहरूलाई नेपालमा फर्काउने भन्ने कुरा मैले जलस्रोतबाट माध्यमबाट हामीले नेपालको प्रगति गर्न सक्छौँ भन्ने कुरा मैले मेरो आफ्नो धारणा संसदमा पहिले पनि राखिसकेको छु। र नेपाल सरकारले मैले राखेको धारणालाई रोस्टममा उभिएर नेपाल सरकारले माननीय डाक्टर चन्द्र भण्डारीको धारणालाई हामीले चाहिँ लागू गर्ने भनेर कमिटमेन्ट गरेको छ, नीति पनि एउटा बनाएको छ। त्यो एउटा। दोस्रो कुरा, किसानहरू छ, किसानहरूले न मल पाउँछ समयमा, न बिउ पाउँछ, न बजार पाउँछ, न मूल्य पाउँछ। यो समस्या छ एउटा किसानहरूको समस्या। तेस्रो चाहिँ नि पहाडमा बाँदरले, दिउँसोमा बाँदरले र साँझमा हरिण, बँदेल, दुम्सीहरूले जनताको बाली खाइदिन्छ। त्यसकारण फेरि पहाड रित्तिने बाटोमा गइरहेको छ। त्यसकारण यसलाई कसरी सरकारले सम्बोधन गर्नुपर्ने अवस्था छ भन्ने यी मेजर कुरा। र कसरी चाहिँ नि अहिलेसम्म हामी गरिबीमा राख्ने, कहिलेसम्म जनताले बाटो सडक भनिरहने, खानेपानी भन्ने, यसको अन्त हामीले कहिले गर्ने र आधुनिक र प्रविधियुक्त र रोजगारीमूलक शिक्षाको व्यवस्था कहिले गर्ने, यी प्रश्नहरूको जवाब पनि हामीले दिनुपर्छ भन्ने कुरा मलाई लागेको छ।
अब गुल्मीको समग्रतामा हेर्ने हो भने होइन, अब त्यहाँका पनि धेरै समस्याहरू छन्। यहाँ डाक्टर साहब पनि निर्वाचित भएर धेरै पटक आउनुभयो, तर यसपालि अलिकति समय र अवस्था फरक छ, किनभने केही आफूलाई नयाँ भनेर आएका उदाएका केही दलहरू पनि छन्। कतिपयले सामाजिक सञ्जालदेखि लिएर गुगल र भूगोलको कुरा आएको छ, एक किसिमको हुइम जस्तो पनि छ। नेपाली कङ्ग्रेस आफूलाई परिष्कृत गर्दै अब हिजोको नेपाली कङ्ग्रेस होइन, आजको नेपाली कङ्ग्रेस फरक हो भन्ने कुरालाई चाहिँ कसरी तपाईँ स्पष्ट पार्न चाहनुहुन्छ, सक्नुहुन्छ आज?
जेनजी आन्दोलनले गर्दा, जेनजीहरूको मागले गर्दा, त्यो घटनाले गर्दा नेपाली कङ्ग्रेसमा अत्यन्त ठुलो प्रभाव परेको छ। त्यसअनुसार नेकपा एमाले, माओवादीहरू रूपान्तरण हुन सक्नु भएन, तर कङ्ग्रेसले लिडरसिपमा टोटल रूपान्तरण गर्यो। त्यस कारणले हामीलाई अहिले नयाँ नेतृत्वको कारणले, नयाँ दृष्टिकोणको कारणले, नयाँ कमिटमेन्टको कारणले गर्दा त्यसले समय असर गर्छ। किनभने मैले सदनमा भनेको छु, वरिपरि झुपडी राखेर बिचको घर सुरक्षित हुँदैन भनेर मैले जो कुरा भनेको थिएँ अहिले आएर त्यो भएको छ। र मैले के भनेको छु भने जुनसुकै प्रणाली भए पनि प्रणालीका हाँक्नका निम्ति, प्रणालीलाई चलाउनको निम्ति, प्रणालीलाई चलायमान गराउनको निम्ति इमान्दार इच्छा शक्ति भएको नेतृत्व आवश्यकता पर्दो रहेछ, जसले समाजमा आशा जन्माउँछ भन्ने मैले भनेको छु। आज नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व, गगनजीहरू, विश्वजीहरूको नेतृत्वको कारणले गर्दा समाजमा आशा पनि जलेको छ र समाजमा हामीले गाली खान पनि परेको छैन जनताको गाली। र डेली दैनिक नेपाली कङ्ग्रेसले आफ्नो एजेन्डा प्रस्तुत गर्दाखेरि मान्छेहरूमा केही उत्साह छ र कङ्ग्रेसलाई मत माग्नको निम्ति सजिलो भएको छ।
होइन, नेपाली कङ्ग्रेसले चाहिँ अब जसरी अब कि बार 100 पार भनेको छ र हामी सुध्रिन्छौँ र सुध्रिएको नेपाली कङ्ग्रेस बनाउँछौँ र देशलाई सुधार्छौँ भन्ने जुन अठोट छ गगन थापाजीको, अब त्यो यसपाला पुरा हुन्छ। फेरि पनि कोल्युसन नगरी गभर्मेन्ट नबन्ने परिस्थिति र हिजोको तुलनामा अझ संसदमा चाहिँ निकै ठुलो लुछाचुडी हुन्छ भन्ने पनि त प्रिय एजम्पसन छ नि त, होइन?
हामीले के गर्नुपर्छ भने सकेसम्म हामीले बहुमत ल्याउनुपर्छ। अहिले कङ्ग्रेसको वातावरण राम्रो छ। स्वदेशमा वा विदेशमा भएका युवाहरूले पनि नेपाली कङ्ग्रेसको धारणाप्रति सकारात्मक बन्दै गएको छ, होइन? जो नेगेटिभ चाहिँ जे जे आन्दोलनले नेगेटिभ समाजलाई बनाएको थियो, अहिले पोजिटिभ बन्दै गएको छ। दोस्रो चाहिँ नि पहिला जस्तो चुनाव प्रचारमा क्रममा गाली गलोज मारामार छैन, अहिले एक अर्कोले एकले अर्कालाई सम्मान गरेको छ। त्यो सबै फेसबुकमा सरेको छ। हामीले अहिले के गर्नुपर्छ भने कङ्ग्रेसको बहुमत आउने जस्तो मैले सम्भावना देखिरहेको छु। अब अन्तिममा धेरै कुरामा मानिसहरूले सोचेर मत हाल्नुहुन्छ भन्ने लाग्छ। दोस्रो, बहुमत आएन भने पनि राजनीतिमा कोही मित्रु र शत्रु हुँदैन। मैले कुरा नेपाली कङ्ग्रेसको सभापति हुँदा पनि भनेको छु, कुनै पनि राजनीतिमा मित्रु र शत्रु पनि हुँदैन। तसर्थ हामीले नयाँ सम्बन्ध विस्तार गर्न लाग्नुपर्छ र नयाँ इनर्जी हामीले नेपाली समाजलाई दिनुपर्छ, होइन? तब मात्रै उसले इन्जेक्ट गर्न सक्छ नेपाली समाजलाई आकर्षित गर्नको निम्ति, अगाडि बढाउनको निम्ति भन्ने कुरा हो। म पहिले पनि मैले फरक तरिकाले जानु, संसदमा फरक तरिकाको गठबन्धन, फरक तरिकाले हामी जानुपर्छ। प्रतिपक्षी दल एउटा प्रतिपक्ष, एकदम स्ट्रङ प्रतिपक्षी दल सदनमा हुनपर्छ, जसले जनताको कुरा भाइब्रेट गर्न सकोस्, उठाउन सकोस् र जनतालाई सधैँ आशा जगाओस् कि मेरो कुराहरू सदनमा उठिरहेको छ भनेर आशा जगाउने काम गर्नुपर्छ भनेको थिएँ। तर त्यो बेलामा सत्ताले, पदले, सम्पन्नताको मोहले जित्यो, जसले गर्दा दुर्घटना पनि भयो।
अब आज जेनजी विद्रोह जसरी भयो र त्यसले चाहिँ जुन किसिमको आज नेपाललाई असर गरेको छ, संरचनाहरू भत्किनेदेखि लिएर होइन धेरै ठुलो नोक्सानी भएको छ। अब साँच्चै समुन्नत नेपाल बनाउन पर्छ। अब नेपाल चाहिँ पोलिटिकल ल्याब टेस्ट होइन, नेपाल अब सुन्दर बन्नु पर्दछ र यी जति पनि तनावहरू छन् होइन, मध्यपूर्वदेखि लिएर पश्चिम एसियादेखि लिएर हरेक क्षेत्रमा हुने तनावले चाहिँ नेपाललाई चाहिँ असर गर्नु हुँदैन। दुई शक्तिशाली देशको बिचमा रहेको देश नेपाल समुन्नत बन्नुपर्छ, हिमालको काखको देश सुन्दर बन्नुपर्छ भन्ने खालको तपाईँको भिजन के हो डाक्टर साहब जाँदा जाँदै?
हेर्नुहोस्, विगतका विज्ञहरू, विगतको पोलिटिकल लिडरहरू जसले नेसनको जिम्मा लिए, तिनीहरूले न मुलुक बुझे, न मुलुकको भूबनौट बुझे, न नेपाली संस्कृति र समाज बुझे, केवल युवाहरूलाई बेचेर रिमिटेन्स आउँछ भन्ने मान्यतालाई पठाउँथे। तिनीहरू नेपालका विरोधी मात्र होइनन्, नेपालको इतिहासका अपराधीहरू थिए, जसले गर्दा हामीलाई युवाहरूले हाम्रो भावनालाई, हाम्रो कुरालाई विश्वास नगरेर विदेश लाए। आज युवाहरूले मध्यपूर्वमा दुःख पाइरहेका छन्, पढ्नका निम्ति अरू देशमा दुःख रहेका छन्। त्यसो भए हामीले त नेपाललाई त एजुकेसन र तपाईँलाई हेल्थको चाहिने हब बनाउन सकिन्थ्यो। आज doctor, paramedical, nurse, AI, IT हामीले यही नेपालमा पढाउन सक्थ्यौँ। अहिले तपाईँलाई फर इक्जाम्पल, अहिले पोखरा युनिभर्सिटीले डाटा साइन्स पढाइ सुरु गर्नुभएको छ। युनिभर्सिटी पोखराको भिसी सरले मैले कुरा गरेर सुरु गर्नुभएको छ। हाम्रो बच्चाहरू बाहिर जाँदा 45 लाख जति खर्च हुन्छ, तर 5 लाख बिलोमा 4 इयर्सको डाटा साइन्स पढेको छ। यसलाई चाहिँ नि नेपालीले सबैले पढ्न पाउन्, जसले जुन कलेजले पढाउन सक्छ, जस कलेजमा मेन पावर छ भनेर दिने हो भने कति सस्तोमा डाटा साइन्स पढ्छ। त्यसरी एआई पढ्छ, IT पढ्छ। अब नर्स पढ्न नदिने, डाक्टर पढ्न नदिने, प्यारामेडिकल पढ्न नदिने। अहिले भारतमा चाहिँ 10 लाख स्टुडेन्टहरूले डाक्टर पढ्न पाउँछ, त्यहाँ जम्मा 1 लाखको व्यवस्था छ भने त्यसलाई आकर्षित नेपालमा किन नगर्ने? चाइनामा बाहिरबाट 30 लाख स्टुडेन्टहरू डाक्टर पढ्न गएको छ भने नेपालमा किन नदिने? यस्तै IT, AI, management सबै पढ्न बाहिर गएको छ, नेपालमा किन नदिने? एउटा कन्सल्टेन्सीबाट पैसा खाएर पोलिसी निर्धारण गर्ने विगतका गलत मान्छे, गलत प्रवृत्ति, गलत सोच भएका व्यक्तिहरूको कारणले एउटा नेपाल समस्या परेको छ। यसलाई नेपालमा राख्न पर्यो। त्यस कारण नेपाल शिक्षा र स्वास्थ्यको क्लाइमेटको कारणले पनि हब बन्न पर्छ। एउटा यो हामीले सोच बनाउन पर्छ मुलुकको प्रगतिको निम्ति, जसले गर्दा दोस्रो कुरा ऊर्जा नै सबैभन्दा नेपाललाई सम्पन्न गर्ने हो। मैले सदनमा भनेको छु, कति दिन गरिब छन् भनेर राख्ने। हामीले ऊर्जा उत्पादन गर्दा 5वटा नदीलाई मात्रै कनेक्ट गर्यो भने सीमान्त गरिबहरूलाई सेयर देऊ र बाहिरका जो यो मानिसहरू छन् लगानी गर्न देऊ, ऊर्जामा लगानी गर्न देऊ भनेपछि त आज विदेश गएको हाम्रो युवाले पढिसकेपछि एउटा घर किन्न खोज्छ, घर किन्दा खोज्छन्, घर किन्दाखेरि मर्गेज तिर्न 30 वर्ष लाग्छ र उनीहरू बुढा हुन्छन्। त्यसलाई हामीले नेपालको ऊर्जामा लगानी गर्न दियौँ भने त सबै नेपाली फर्किन्छन्, आउँछन् र गरिबको पनि समस्या सबैलाई हुन्छ र बाहिर गएर अलिअलि कमाएको मान्छे पनि राज्यले ग्यारेन्टी दियो भने त नेपालमा फरक हुन्छ नि। अब के माफियासित, बिचौलियासित लाएर, तस्करसित लाएर नेपाललाई रित्तो गराउने हिजोको त्यो पोलिसीको कारणले गर्दा दोस्रो यो समस्या छ। त्यसकारण अर्कोतिर पर्यटन छ, अर्ग्यानिक खेती किसान, अहिले किसानले बल्ल बल्ल चाहिँ खेती उत्पादन गर्दाखेरि जमिन छैन, बिउ छैन, मल छैन, बजार छैन, मूल्य छैन। हामीले पहिले नै मूल्य निर्धारण गरिदिने हो भने जनता त किसान त कहिले पनि घाटा लाग्दैन, त्यस्तो स्थिति छ। अर्को त टिचरहरू, शिक्षकहरू हुनुहुन्छ, अहिलेको नयाँ शिक्षकलाई प्रविधिसित जोडिदिने राज्यले भनेपछि तल्लो तहबाट नै राम्रो हुन्छ। इसिडीको टिचर हुनुहुन्छ, शिक्षकहरू छ, जो समाजको सबैभन्दा तल्लो निकाय जनतासित सम्पर्क छ, बच्चासित सम्पर्क छ, त्यही टिचरलाई हामीले असन्तुष्टि बनाएका छौँ। त्यसकारण त्यसले गर्दा पनि एउटा समस्या छ। त्यस कारणले हामीले जनताको यो कुरासित हामीले जोडेर मुलुकको विकाससित लैजानुपर्छ। फेरि अर्को साइडतिर कनेक्टिभिटीमा हामी अगाडि बढेका छैनौँ भन्ने होइन, हामी कनेक्टिभिटीमा, हामी सडकमा, पुलमा, खानेपानीमा हामी धेरै अगाडि बढेका छौँ। हेल्थमा भवनहरू पनि बनाएका छौँ, तर डक्टर र ल्याबलाई प्रवेश गराउन सकेका छैनौँ। डक्टरको हामी दरबन्दी नै खुलाउनौँ। इन्डियाको दिल्लीमा क्यान्सर भएको किडनीका बिरामीको कहाँ हुन्छ, त्यसलाई नेपालमा राखेका छैनौँ। विभिन्न कुराहरूको अभाव छ। त्यसैले मुलुक बनाउनका निम्ति कुनै प्रणालीले मात्रै हुँदो रहेछ। मुलुक बनाउन जुनसुकै प्रणाली भए पनि इमान्दार इच्छा शक्ति भएको नेता चाहिँदो रहेछ। त्यस कारण यो निर्वाचनले यो को लडेको थियो, को बोलेको थियो, कसको भिजन राम्रो थियो, यो जनताका निम्ति को बोलेको थियो भन्ने तरिकाले आफ्ना पार्टीका
होइन, गुल्मीले जनताले यसपल्ट डाक्टर साहबलाई मतदान गरेर पठाउँछन् होइन संसदमा? तपाईँ ढुकाउनुहुन्छ?
होइन, नेपाली जनताका निम्ति सबैभन्दा बढी आवाज उठाउने, गरिबको निम्ति आवाज उठाउने, तपाईँ विद्यार्थीको निम्ति आवाज उठाउने, शिक्षकका निम्ति आवाज उठाउने, विकासका निम्ति आवाज उठाउने व्यक्तिलाई र जो गुल्मी जिल्ला नेपालको अहिले पहाडी जिल्ला विकासको निम्ति कनेक्टिभिटीको निम्ति पहिलो जिल्ला हो, जनता त्यो व्यक्तिलाई भोट नदिएर गुल्मेली जनताले अरूलाई भोट दिनुहुन्न, निर्वाचन दिनुहुन्न भन्ने कुरा मलाई पूर्ण रूपमा विश्वास छ।
हस् डाक्टर साहब, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना पनि। नमस्कार।
Thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री चन्द्र भण्डारी।
यो हो नेपाल।